यहाँसम्म पुग्दाखेरि हामीले गरेका क्रियाकलापहरूलाई यहाँहरूले राम्रोसँग नेपाली र विदेशमा बस्ने एनआरएनहरूको बिचमा पुर्याइदिनु भएको छ। त्यही भएर नै अहिले यो 22 वर्षको अवधिमा हामी 90वटा भन्दा बढी देशमा छौँ र म तिनैजना पत्रकार साथीहरूको समस्तमा एन्सर गर्दाखेरि हामी 22 वर्षमा 90 भन्दा बढी देशमा छौँ र ती 90 देशमा मात्र होइन, संसारमै एनआरएन जस्तो अर्गनाइजेसन अन्त कहीँ पनि छैन। यो संसारकै विश्वको युनिक अर्गनाइजेसन हो। हामी गर्व गर्नुपर्छ, नेपालीले मात्रै यस्तो अर्गनाइजेसन बनाउन सकेको छ जहाँ देशको दूतावास छैन, जहाँ देश स्थापित हुन सकेको छैन, जहाँ देशको प्रेजेन्स छैन, त्यहाँ हाम्रो प्रेजेन्स छ। हामीले नेपाल सरकार नभएको ठाउँमा नेपालीहरूलाई अभिभावकत्व दिन सकेका छौँ र साँच्चै नै यो 22 वर्षको अवधिमा हामीले राखेका एजेन्डाहरू, हाम्रा मूल एजेन्डाहरू भनेको फर नेपाली बाई नेपाली, नेपालीलेहरूले आफ्नो देश बनाउने हेर्ने। त्यस कारणले यो एजेन्डा यो यति हेर्नलाई भन्नलाई सरल छ, तर यो एजेन्डा कहिले पनि परिवर्तन हुँदैन। यो एजेन्डा जबसम्म नेपाल रहन्छ, जबसम्म नेपाली रहन्छन् र जबसम्म गैर आवासीय नेपालीहरू रहन्छन् तबसम्म यो एजेन्डा रहि नै रहन्छ। त्यस कारणले हामी विदेशमा बस्दाखेरि हामीले कमाएका केही अंश मात्रै पनि नेपालमा पठायौँ भने नेपालको अर्थतन्त्रमा धेरै ठुलो सुधार हुन्छ र गर्न सकिन्छ भन्ने हाम्रो यो पहिलो एजेन्डा हो। र अघि भर्खरै पनि प्रेजेन्टेसनमा तपाईँले देखिसक्नु भएको छ कि अहिलेको अवस्थामा 1 खरबभन्दा बढी गैर आवासीय नेपालीहरूको शिक्षा क्षेत्रमा, त्यस्तै गरी ब्याङ्किङ क्षेत्रमा, कृषि क्षेत्रमा, हाइड्रो क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ लगानी छ। यदि नेपालमा कुनै ठाउँमा तपाईँले एकदमै दुर्गम ठाउँमा पनि अलिकति आधुनिक सफा क्याफे देख्नुहुन्छ भने त्यो गैर आवासीय नेपालीले खोलेको छ। यदि काहीँ चाहिँ तपाईँले आधुनिक कृषि देख्नुहुन्छ भने त्यो गैर आवासीय नेपालीले विदेशमा गएर सिकेर आएर त्यो आधुनिक कृषि गरेको छ। त्यस कारणले हामीले त्यो जहाँ सिप सिकेका छौँ त्यो सिपलाई लिएर आएका छौँ, जहाँ हामीले पैसा कमाएका छौँ त्यो पैसालाई विदेशी भूमिमा लगानी गर्नुभन्दा नेपालमा बढी लगानी गर्नुपर्छ भनेर त्यो नेपालमा ल्याएका छौँ। साथीहरू, आजको दिनमा आइसक्दाखेरि नेपालको जिडिपी भन्दा नेपालभन्दा बाहिर बस्ने नेपालीहरूको जिडिपी ठुलो छ। म अलिकति यहाँहरूले भन्नुभएको क्वेसनमा जान चाहन्छु। नेपाल चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा क्वालिफाई हुन लागेको थियो। अफसोस अब हुँदैन, किनभने नेपाललाई बीबी माइनस गरेर पहिलोचोटि नेपालले चाहिँ रेटिङ, इन्टरनेसनल इन्भेस्टमेन्ट रेटिङ पाएको थियो। अस्तिको आन्दोलनपछि त्यो रेटिङ जेरो भयो। अस्तिको आन्दोलनपछि वैदेशिक लगानी नेपालमा आउने कुरो असाध्यै ठुलो शङ्कास्पद कुरो छ। अब हामीले फेरि पनि नेपालमा लगानी गर्न सुरक्षित छ भनेर प्रत्याभूति सरकारले दिनुपर्छ र नेपाली गैर आवासीय नेपालीहरूले दिनुपर्छ र त्यो प्रत्याभूति नभएसम्म नेपालमा लगानी गर्ने भनेको गैर आवासीय नेपालीहरू नै हो, अरू कसैले पनि लगानी गर्न सक्दैन। म यहाँहरूलाई फेरि पुरानो इतिहास सम्झन चाहन्छु। सन् 2003 मा नेपालमा गृहयुद्ध चलिरहेको बेलामा नेपालमा हामीले काठमाडौँमा कार्यक्रम गर्नको लागि आफैले आफैलाई असुरक्षित देखेको बेलामा यस्तै बेलामा हो हामी देशको लागि चाहिने र यही बेलामा हामी काठमाडौँमै अधिवेशन गर्न पर्छ भनेर त्यो बेलामा छलफल भइरहेको थियो। यस्ता खालका कार्यक्रमहरू विदेशमा गर्ने के भन्दाखेरि होइन, विदेशमा होइन, नेपालमै गर्ने र हामी हाम्रो देशमा सुरक्षित भएनौँ भने अन्त कहाँ सुरक्षित हुन्छौँ भनेर नेपालमै पहिलो पटक सन् 2003 मा त्यो बेलामा माओवादीको गृहयुद्ध द्वन्द्व चलिरहेको थियो र त्यो बेलामा हामीले सुरु गरेको। आज इतिहास फेरि दोहोरिएको छ। आज इतिहास अस्तिको घटनाले हामी नेपालीहरू नै सुरक्षित छैनौँ। गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्षको घर जलेको छ। त्यो मात्रै होइन, तपाईँले देख्नुभएको छ हाम्रो मुख्यालय गैर आवासीय नेपाली सङ्घको सचिवालय जलेको छ, हामी चढ्ने गाडीहरू जलेका छन्, हामी धेरै साथीहरूको चाहिँ घरहरू जलेका छन्। त्यो जल्दैमा हामी तर्सेका छैनौँ, त्यो जल्दैमा हामीले नेपालप्रतिको अभिभार बिर्सेको छैनौँ र हामी अहिले पनि फेरि विश्वस्त छौँ कि यो देश हामीले नै बनाउने हो। त्यस कारणले पनि अहिले अझै पनि अब झन् विदेशी लगानी नआउने अवस्थामा नेपालमा भएको लगानी पनि असुरक्षाको कारणले गर्दाखेरि अझ बाहिर जाने धेरै ठुलो चाहिँ आशंका भएको अवस्थामा हामी फेरि दोहोऱ्याउँछौँ कि यो देश हामीले बनाउनु पर्छ र अब नेपालमा लगानी ल्याउने अभिभारा पनि हाम्रो। हामीलाई नेपाल सरकारसँग हामीले जुनसुकै सरकार भए पनि, जुनसुकै राजनीतिक पार्टीको सरकार भए पनि हामी सबैसँग सहकार्य गर्दै आएका छौँ र गर्छौँ भन्ने फेरि प्रतिबद्धता म जाहेर गर्छु। गैर आवासीय नेपाली सङ्घ गैर राजनीतिक सङ्घ हो। विदेश बस्दाखेरि हाम्रो परिचय एउटै मात्रै छ। हाम्रो परिचय राजनीतिक पार्टीले छुट्याएको छैन। हाम्रो परिचय भनेको हामी नेपाली हौँ। त्यस कारणले पनि हामी यहाँ जुनसुकै सरकार आउँदा पनि सहकार्य गर्न तयार छौँ र गैर आवासीय नेपाली सङ्घ आजको दिनसम्म आइपुग्दाखेरि हामीलाई पनि राजनीतिक छिटा परेको छ, त्यो हामीले स्वीकारेका छौँ र त्यसलाई हामी न्यूनीकरण गरेर अगाडि लैजान्छौँ। यो समयको माग हो। अब साथीहरू, म अलिकति पछाडि फर्कँदाखेरि किन आज हामीले यो पत्रकार सम्मेलन गरिरहेका छौँ? जनरली हामी एनआरएन डेको अवसरमा पत्रकार सम्मेलन गर्ने थिएनौँ। आज 11 देखि 14 अक्टोबर 2025 मा हामीले 12औं अन्तर्राष्ट्रिय महाधिवेशन फिक्स गरेर गएका थियौँ। आजकै दिन हामीले 12औं अन्तर्राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्ने दिन हो। तर नेपालमा भएको एक महिना अगाडि भएको जुन यो घटना छ, राजनीतिक घटना छ, नेपालमा भएको आन्दोलन छ, त्यो आन्दोलनले हामीलाई नेपालमा अहिले चाहिँ अधिवेशन गर्नको लागि अलि ठिक समय होइन, अलिकति पर्खौँ र हेरौँ भनेर हामीले 6 महिनापछिसम्म भनेर अधिवेशन सारेका छौँ। र अधिवेशन मात्रै सारेनौँ, जुन दिन यहाँ नेपालमा आन्दोलन भयो त्यसको भोलिपल्ट नै हामीले अन्तर्राष्ट्रिय समन्वय समितिको मात्रै होइन, सम्पूर्ण गैर आवासीय नेपालीहरूको, अग्रजहरूको, विभिन्न खेमामा छुटिएका भनेका साथीहरूको सबैको चाहिँ आकस्मिक मिटिङ हामीले नै बोलायौँ र त्यो बेलामा हामीले घोषणा गर्यौँ, साथीहरू अब देशमा हामीलाई चाहिएको छ को वैधानिक र को अवैधानिक, को ठुलो र को सानो भनेर अहिले कुरेर बस्ने अवस्था छैन। हामी सबै एक भएर देशलाई सघाउनु पर्ने अवस्था हामीले परिदृश्य गरेका छौँ र यो अवस्थामा हामी संस्थापन पक्षले 6 महिना चुनाव सारेर एकताको लागि आह्वान गरौँ भनेर हामीले एकताको लागि आह्वान गरेका थियौँ र त्यही दिनदेखि नै हामी सबै पक्षका साथीहरूसँग छलफलमा छौँ। साँच्चै नै विगत 4 वर्षदेखि चाहिँ हाम्रो संस्थामा विभिन्न समस्याहरू थिए छन्। ती समस्याहरू भनेका मुख्यतया चुनाव केन्द्रित समस्याहरू हुन्। चुनाव केन्द्रित समस्या भनेको चुनावमा भाग लिएर चुनावमा उपविजेता भएपछि प्यारलल कमिटी गठन गरेर फेरि अर्को कमिटी, अर्को समानान्तर क्रियाकलाप सञ्चालन गर्ने गरिरहेको छ। यो दुःखदको कुरो हो र अब हामी यसलाई चाहिँ अन्त गर्न चाहन्छौँ र हामीले खुल्ला रूपमा प्रस्ताव राखेका छौँ साथीहरूलाई। अस्ति हाम्रा विभाजनका अथवा चाहिँ हामीबिचका समस्याका कुराहरू सर्वोच्च अदालतमा दर्जनौँ मुद्दाहरू छन्। अब हामीले भनेका छौँ ती सबै मुद्दाहरू हामीले फिर्ता लिने। ती मुद्दा मामिलाले हामीलाई एकजुट गराउँदैन। मुद्दा मामिलाले जे गरे पनि दुई फ्याक बनाउँछ र त्यो मुद्दा मामिलाले झन् व्यक्तिलाई र संस्थालाई टुक्र्याउँछ। ती मुद्दा मामिलाहरू हामी फिर्ता लिने र अब 3 महिनाको समयभित्र अहिले हामी कुन अवस्थामा छौँ भने 12औं अधिवेशन गर्नको लागि 60 भन्दा बढी देशमा अधिवेशन भइसकेर ती देशहरूमा अधिवेशन गर्नको लागि, केन्द्रीय अधिवेशन गर्नको लागि यहाँको मात्रै तयारीले पुग्दैन। यहाँ चाहिँ धेरै देशमा अधिवेशन गरेर निर्वाचित भएर अध्यक्षज्यूहरू आउनुभएको छ। उहाँहरूलाई थाहा छ आफ्नो देशमा कतिको समस्या र कतिको गाह्रो छ भनेर। ती देशहरूमा अधिवेशन भइसकेका छन्, निर्वाचित कमिटी आइसकेको छ र ती निर्वाचित कमिटीले सबै देशहरूबाट विधानअनुसार पठाउनु पर्ने डेलिगेटहरू, प्रतिनिधिहरू पठाइसक्नु भएको छ। हामीसँग 3350 वैधानिक प्रतिनिधिहरू भइसक्नु भएको छ र निर्वाचनको लागि चाहिने निर्वाचन समिति, न्यायिक समिति, त्यस्तै गरी अनुगमन समिति सम्पूर्ण तयारी भएर जस्ट let गोको अवस्थामा भए पनि हामीले अहिले निर्वाचन रोकेका छौँ, अधिवेशन रोकेका छौँ। र साथीहरूलाई हामीले के आह्वान गरेका छौँ भने अबको एक महिना समय दिएर फेरि पनि छुटेका साथीहरू जो साथीहरू यहाँ हामीसँग एकताको लागि आउन चाहनुहुन्छ उहाँहरूलाई एक महिना डेढ महिनाको एउटा उचित समय दिएर सदस्यता भर्न दिने, छुटेका मात्रै नभएर सदस्यता भरिसकेपछि त्यहाँ विधानअनुसार चाहिँ फेरि नयाँ डेलिगेटहरू आउनुपर्ने हुन्छ। ती नयाँ डेलिगेट लिएर नयाँ सिराबाट फेरि अधिवेशन 3 महिनाभित्र गर्ने र त्यो अधिवेशन गर्नको लागि यो विभिन्न कालमा समयखण्डमा चाहिँ 10औं महाधिवेशन हुँदाखेरि 3-4 ठाउँमा अधिवेशनहरू भए। ती अधिवेशन भएकाबाट आएका साथीहरूलाई उचित सम्मान सहितको अभिलेखीकरण गर्ने भनेको मतलब चाहिँ हामी संस्थापन पक्ष भएर हामी सबै साथीहरूलाई हुनसम्म चाहिँ लचिलो भएर ठुलो छाती देखाएर सबै साथीहरूलाई हामीले आह्वान गरेका छौँ। म अहिले भर्खरै पनि बिहान पशुपतिनाथ जाँदाखेरि, बिहान चाहिँ स्वयम्भूनाथ जाँदाखेरि हाम्रा साथीहरूलाई सँगै जाने कार्यक्रम थियो। हामी लगभग सहमतिको नजिक नजिकै पुगेका छौँ, एक दुईवटा कुराहरू मिलेका छैनन् र भगवान पशुपतिनाथको प्रार्थना गरेर फर्केपछि म यहाँहरूलाई जानकारी दिन्छु। म महेश श्रेष्ठ र आरके शर्मा जो मसँग हामी एकै ठाउँमा चाहिँ चुनावमा 2 वर्ष अगाडि चुनाव लडेका थियौँ, म विजयी भएँ, उहाँ उपविजेताहरू हुनुहुन्छ। मेरो जत्तिकै अभिभारा छ, दायित्व छ, उहाँको पनि संस्थालाई एक गर्ने त्यत्तिकै दायित्व हो भनेर मैले उहाँसँग वार्ता गरेर आएको छु र उहाँहरू दुवैजना चाहिँ यसमा पोजिटिभ हुनुहुन्छ। म विश्वस्त छु अब 2 दिनभित्रमा हामी सम्पूर्ण एकताको लागि, बृहत एकताको लागि, ठुलो एकताको लागि हामीले ठुलो छाती बनाएर सम्पूर्ण साथीहरूलाई एकै ठाउँमा ल्याउनको लागि हामी सम्भव हुन्छौँ। उहाँहरूले भन्नुभएको छ आज भनिदिनुहोस्, महेश श्रेष्ठले मलाई कन्भे गर्नुभएको छ, आरके शर्माले कन्भे गर्नुभएको छ, उहाँहरू पनि यसै बृहत अभियानमा सँगै आएर साथीहरूलाई सँगै ल्याएर यो अभियानलाई अझ ठुलो, अझ बृहत, अझ प्रभावकारी बनाएर अगाडि जानको लागि तयार हुनुहुन्छ भन्ने समाचार भनिदिनुहोस् भनेर भन्नुभएको छ। उहाँको मेसेज पनि म यहाँ चाहिँ कन्भे गर्न चाहन्छु। साथीहरूले भन्नुभएको जस्तै हामी धेरै पटक चाहिँ एकता गऱ्यौँ, धेरै पटक एकता गऱ्यौँ। मे 3, 4, 5 पनि एकताको नामको अधिवेशन भयो, त्योभन्दा पनि कति अधिवेशन भए। ती नाम मात्रैको एकता हामीलाई चाहिएको छैन, वास्तवमै भावनात्मक एकता चाहिएको छ। एकता गर्नको लागि कुनै एक पक्षले चलाख गरेर, कुनै एक पक्षले हातमाथि हुने गरेर अर्को पक्षलाई गर्यो भने, कुनै एक पक्षले अर्को पक्षलाई सम्मान नहुने गरेर गर्यो भने एकता हुँदैन। त्यसमा हामी सचेत छौँ। म आफू संस्थापक पक्ष भएको कारणले गर्दाखेरि म अलिकति तल बसेर मभन्दा बढी सम्मान अरू साथीहरूलाई दिएर भए पनि विधानभित्र रहेर यो मूल धारमा सबैलाई ल्याउनको लागि म प्रयत्नरत छु र सम्पूर्ण एनसिसीका साथीहरू, एनसिसीका विजयी अध्यक्षहरू अनि अहिले आइसिसीमा निर्वाचित आइसिसी मेम्बरहरू, पूर्व अध्यक्षहरू, अहिले यहाँ मसँगै स्टेजमा बस्नुभएका उपाध्यक्ष साथीहरू, सल्लाहकार साथीहरू, सम्पूर्ण साथीहरू आफ्नो ठाउँबाट लागिरहनु भएको छ। किनभने यो एकता सबै साथीहरूको हृदयबाट, भावनाबाट गऱ्यो भने मात्रै हुन्छ, नत्र सम्भव छैन। त्यस कारणले तपाईँहरू पनि अझै बढी मलाई पनि प्रेसर दिनुहोस् र बाँकी साथीहरूलाई पनि प्रेसर दिनुहोस्, ताकि अबको 2 दिनमा हामीले जुन 2 दिन भनेका छौँ, 2 दिनमा चाहिँ लिखित बृहत एकता जुन चाहिँ परराष्ट्र मन्त्रालयको प्रतिनिधिको सामु हामीले लिखित एकता गरेर अगाडि जाने प्रतिबद्धता यहाँहरूलाई गर्न चाहन्छु। धन्यवाद, नमस्कार। म आएपछि तुरुन्तै त्यही आएकै दिन हामीले सचिवालयबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्ने समय माग्यौँ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छौँ। हामीले मागेको 1 घन्टामा उहाँले समय दिनुभयो र गएर अहिलेको नयाँ सरकार सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले मताधिकारको मात्रै कुराहरू राखेका छैनौँ। हाम्रो अर्को मुख्य एजेन्डा भनेको गैर आवासीय नेपाली नागरिकता हामीले पाएका छौँ, तर संविधान प्रदत्त अधिकारहरू त्यसका कानुनमा भए पनि ती अधिकारहरू प्रयोजन गर्न पाएका छैनौँ। र एकमुष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई विश्वस्त पार्नुभएको छ कि विदेशमा बस्ने नेपालीहरू जसले नेपाली नागरिकता बोकिरहनु भएको छ उहाँहरूलाई भोटिङ लिस्ट अपडेट गर्ने र जहाँ जहाँ एम्बेसी छ कमसेकम त्यो एम्बेसी भएको ठाउँहरूबाट निर्वाचनमा यसै पटक भाग लिन दिने र अहिले अब अनलाइन भोटिङको पनि डिस्कसन चलिरहेको छ र गैर आवासीय नेपाली सङ्घले सरकारलाई सघाउनको लागि, किनभने यो पहिलो पटक विदेशबाट भोटिङ गराउने योजना सरकारले बनाएको छ र हामी साधारण एम्बेसीले पासपोर्ट दिने क्रममा पनि गैर आवासीय नेपाली हामीले सङ्घले चाहिँ भोलिन्टियरको रूपमा हामीले जताततै एम्बेसीलाई सहयोग गरिरहेका छौँ सबै देशहरूमा। त्यस्तै गरी अब यो निर्वाचनमा पनि गैर आवासीय नेपाली सङ्घले नेपाल सरकारलाई भोलिन्टियरको रूपमा सघाउँछ, चाहिएमा आर्थिक सहयोग पनि गर्छ र यो विदेशबाट गर्ने मतदान गर्नको लागि सफल बनाउनको लागि हामी प्रतिबद्ध छौँ। र दोस्रो कुरो चाहिँ अब जुन संविधान प्रदत्त अधिकार गैर आवासीय नेपाली नागरिकताको अधिकार पनि छिट्टै यो क्याबिनेटबाट निर्णय गरेर दिने प्रतिबद्धता गर्नुभएको छ र त्यसको लागि गैर आवासीय नेपाली सङ्घले आवश्यक पत्रहरू सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझाइसकेको छ।